Slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented.
अतिथिमा यसै सदभाव युवा समाज दोहा कतारका संस्थापक तथा सदभाव युवा समाज दोहा कतारका द्वितीय उपाध्यक्ष श्री चमी भुसालज्यूलाई आजको यस यो सम्मान तथा बिदाई कार्यक्रम यो अतिथि भन्दा पनि हाम्रो आफ्नै कार्यक्रम हो यो चाहिँ होइन, अतिथि भन्यो भने अलिकति मलाई हर्ट लाग्छ र हाम्रो यसै सदभाव युवा सहकर्मी मात्रै हुनुहुन्छ र आजको त्यो उहाँकै बिदाई कार्यक्रमको लागि यथा तथा यो हाम्रो सदभाव युवा समाज त्यो दोहा कतारका प्रथम उपाध्यक्ष उहाँ नै हुनुहुन्छ। त्यो सबैले ताली बजाएर दिनुहोस्।
अध्यक्ष नआइकन जानुभयो, कम दुःख पाएको हामीलाई। यता पनि बाटो छोडेर पऱ्यो, यता पनि
धेरै लामो परिचय नगर्नु होला, हामीले छौँ।
यता अध्यक्ष नखाने।
र यसै गरी सदभाव युवा समाज दोहा कतारकै पूर्व कोषाध्यक्ष श्री अच्युत बस्नेतज्यूलाई पनि यथास्थानमा चाहिँ आफ्नो आसन ग्रहणको लागि सबै मित्रहरूलाई यथास्थानमा आफ्नो आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोडले ताली बजाएर आजको म अगाडि बढाउन चाहन्छु। आजको यस सम्मान तथा बिदाई कार्यक्रमको लागि म स्वागत मन्तव्य पनि राख्ने गरेका छौँ। तसर्थ स्वागत मन्तव्यको लागि यसै सद्भाव युवा समाज दोहा कतारका यसै सद्भाव युवा समाज दोहा कतारका सह कोषाध्यक्ष श्री रामचन्द्र नेउपानेज्यूलाई आजको यस सम्मान तथा बिदाई कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया
बिदाई कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी बिदाई हुन लाग्नुभएका हाम्रा कार्य समितिका, हाम्रा यस संस्थाका उपाध्यक्षज्यू, यहाँ उपस्थित सदस्य साथीहरू, कार्य समितिका मेरा आफ्ना सहकर्मी साथीहरू, अन्य सदस्य साथीहरू र शुभचिन्तक शुभेच्छुकहरूमा सर्वप्रथम स्वीकार्नुहोस् सन्ध्याकालीन नमस्कार। तपाईँहरू आज यस बिदाई कार्यक्रममा आफ्नो ड्युटीको बावजुद हाम्रो पक्कै पनि हामीले विदेशको भूमिमा छौँ। विदेशको भूमिमा बसिसकेपछि हामीले अब कम्पनीले दिएको अर्डर अनुसार, कम्पनीले दिएको ड्युटी अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसको बावजुद पनि आफ्नो समय मिलाएर यहाँ आइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई यस कार्यक्रम सफलता बनाउनको लागि आइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। संस्थालाई कतारको युवा सद्भाव युवा समाज कतारको लागि त एउटा अपूरणीय क्षति नै पुगेको मानिन्छ, किनभने उहाँ जस्तो सक्रिय, उहाँ जस्तो एकदम संस्थाको लागि आवश्यक व्यक्ति यहाँबाट जाँदै हुनुहुन्छ। त्यसको लागि अत्यन्त दुःख पनि लागेको छ र अर्को अर्थमा खुसी पनि लागेको छ, किनभने उहाँले चाहिँ यस्तै हाम्रो संस्था, यस संस्थाको शाखा, ठ्याक्कै शाखा त नभनौँ, यस संस्था कर्मक्षेत्रलाई चाहिँ बिट मारेर कर्मक्षेत्र छोडेर चाहिँ आफ्नै जन्मभूमि देशमा चाहिँ गएर के गर्छु, अब उतै आफ्नै परिवारसँग बस्छु भन्ने निर्णय लिनुभएको छ। त्यो एकदम सराहनीय छ, एकदम खुसीको कुरा हो त्यो, किनभने हामी सबैले पनि कुनै न कुनै दिन यहाँ छोडेर जानैपर्छ। अझै पनि हामी हुनुहुन्छ, त्यो ग्रुपमा हुनुहुन्छ, त्यसमा नेपालमा भए पनि अर्को हाम्रो महाधिवेशन तत्काल अहिले भइरहेको अवस्था छैन, किनभने हामी पनि अब भर्खर कम्पनीले 2 वर्षपछि छुट्टी लिँदैछ। त्यसबारे म अलिकति भन्न पनि चाहेँ, कम्पनीले छुट्टी लिँदैछ, कार्य समितिका 3-4 जना चाहिँ अब जनवरी र फेब्रुअरीतिर जाँदैछौँ। त्यो कारणले महाधिवेशन गर्ने कामहरू चाहिँ सम्पन्न भइसकेपछि, के अरे महाधिवेशन चाहिँ यो हाम्रो साधारण सभा गर्नुपर्ने जनवरीमा हो, हामीले नै राखेको नियम हो। तर तपाईँको केही 1-2 महिना ढिला होला जस्तो छ। त्यो कारण त्यो सम्भव तपाईँ उपाध्यक्ष नै हुनुहुन्छ, त्यो हिसाबले तपाईँले चाहिँ हामीलाई के गर्नुपर्छ, कसो गर्दा ठिक हुन्छ भन्ने सल्लाह सुझाव दिइरहनु होला र आगामी जीवन सफलतापूर्वक बिताउनु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद सर कोषाध्यक्ष यहाँको मिठो स्वागत मन्तव्य साथसाथै।
को लागि गर्नुभएको योगदानप्रति म धेरै धेरै आभार प्रकट गर्दछु उहाँलाई। र फेरि पनि यहाँबाट छोडेर गएर नेपालमा सद्भावमै जोडिने हुनुहुन्छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र आगामी दिन उहाँले आफ्नो यस कर्मभूमिलाई छोडेर गएर उहाँ गएर जे सुरुवात गर्नुहुन्छ त्यो फलोस् फुलोस्, उहाँ सफल।
यहाँबाट प्रमाणपत्र दिने व्यवस्था गरेका छौँ र हामीले रकम चाहिँ उहाँको सदस्यता बराबर 15,000 हुन्छ आजीवन सदस्यताको। त्यो चाहिँ हामीले सदभाव युवा समाज नेपालको चाहिँ खाता छ, त्यो खातामा हामीले उपलब्ध गराउने गरेका छौँ।
ताली बजाउँ ताली।
त्यही अनुसारले यो चाहिँ स्वेच्छाले दुईवटा अप्सन हुन्छ, एउटा मायाको चिनो लैजाने अथवा आजीवन सदस्यता लैजाने भन्ने दुईवटा अप्सन हामीले राखेका थियौँ। र त्यो अनुसारले उहाँले चाहिँ मायाको चिनो स्वेच्छाले, यो फेरि जबरजस्ती होइन, कसैले लानै पर्छ भन्ने छैन, स्वेच्छाले म चाहिँ नेपालको आजीवन सदस्यता लान्छु भनेर भनेको खण्डमा चाहिँ उहाँले जोसुकै सदस्यले पनि नेपालबाट लैजान पाउनेछ। सोही अनुसार चाहिँ उहाँले चाहिँ नेपालको आजीवन सदस्यता लिन पाउने इच्छा व्यक्त गर्नुभएकोले।
आजीवन सदस्य प्रमाणपत्र हस्तान्तरणको लागि हाम्रो श्री सद्भाव युवा समाज कतारका संरक्षक र आजको प्रमुख अतिथि, त्यसपछि उपाध्यक्ष र आजका सभापति।
विगत लामो समयदेखि तपाईहरुसँग एउटै थालमा खाएर एकै ठाउँ काम गरेर आइयो र काम गर्ने क्रममा हरेक दुःखहरूसँग झेल्दै, हरेक समस्यासँग झेल्दै साथीहरूको एक आपसमा सल्लाह हुँदै जाँदा हामी यो सद्भाव युवा समाज भन्ने संस्था उत्पादन भयो र हामी यसमा हाम्रा अग्रज साथीहरू मार्फत हामी जोडिँदै जोडिँदै हामी आज यसरी एक टोलबन्द भएका छौँ र हामीलाई यो टोलबन्द बनाउने जुन अवसर दिनुभयो यहाँहरू संस्थापकज्यूहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँहरूसँग सधैँ जोडिनेछौँ र आज बिदाई कार्यक्रममा कति साथीहरूले चाहेर पनि उपस्थित हुनुभएको छैन, किनभने हाम्रो कामै त्यस्तो छ कि 24 our duty दिनुपर्ने भएकोले र उहाँहरूलाई पनि मैले धेरै सम्झिन चाहेँ। अब कति साथीहरूलाई त मैले यो जुन रिजाइन दिइसके पछाडि दिनैकै भेटघाट कार्यक्रममा पनि साथीहरूसँग भेटघाट गरिसकेको छु र आज कति साथीहरूलाई भेट्ने मौका पाएँ र अझै पनि मेरो 2-4 दिन बाँकी छ, अझै भेट्ने कार्यक्रम पनि छ र यहाँहरू साथीहरूलाई यो भिडियो मार्फत अथवा हाम्रो यो जुन सञ्जाल मार्फत एकदम सम्झिन चाहेको छु। यहाँहरूको आगामी दिन एकदम सुखमय रहोस्। विदेश रहँदा यहाँहरूलाई सधैँ सम्झिरहनेछु र उहाँहरूले पनि मलाई सम्झिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो 15 वर्षको अन्तरालमा साथीहरूसँग काम गर्ने क्रममा मेरो व्यक्तिगत तर्फबाट कुनै कमी कमजोरी भएको भए मैले यही मञ्चबाट सद्भाव युवा समाजको यो बिदाई कार्यक्रमको मञ्चबाट साथीहरूलाई मेरो हृदयदेखि नै क्षमा गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र साथीहरूले नगरिदिनु होला भन्ने पनि मैले सोचेको छु र मलाई त्यस्तो लाग्दैन, साथै साथीहरूसँग त्यस्तो नराम्रो केही गर्यो होला जस्तो त मलाई लाग्दैन, तर पनि कहिलेकाहीँ काम गर्ने क्रममा अथवा कुनै किसिमको कामहरू गर्ने क्रममा चाहिँ हामीले निर्णायक कामहरू गर्ने क्रममा पनि त्यस्तो भुलचुक हुनसक्छ, त्यसको लागि एकदम माफी चाहन्छु। र अघि नै हाम्रो कुरा गर्नुभयो, उहाँले एउटा पोइन्ट दिनुभएको थियो, त्यो मैले नोट गरिराखेको छु। घाटा हुन्न यहाँहरूलाई, किनभने तपाईँहरूसँग सधैँ जोडिरहनेछु। टाढा भए पनि हामी विभिन्न सामाजिक सञ्जाल मार्फत जोडिने यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अहिले सद्भाव युवा समाजले जति कामहरू गरिरहेको छ तपाईँहरूलाई प्रष्ट थाहा छ, राम्रो काम गरिरहेको छ र यो राम्रो कामको श्रेय चाहिँ अहिले भर्खरै हाम्रो साथीहरू जति पनि नयाँ साथीहरू यो चाहिँ इन्भल्भ हुनुभएको छ सद्भाव युवा समाजमा, त्यो श्रेय यहाँहरूलाई जान्छ भन्ने मैले एउटा सोचेको छु। किनभने यहाँहरूले चाहिँ एउटा सक्रियता देखाउनु भयो, हामीले पनि त्यसमा थोर बहुत हामीले पनि त्यसमा भूमिका खेल्यो होला, त्यो पनि मैले महसुस गरेको छु। र हाम्रो अग्रजज्यूहरूले पनि कुनै बेला संस्था अलिकति कस्तो धराशयमा पर्ला कि भन्ने खालको हामीलाई अलिकति चिन्ता उत्पन्न भएको थियो। त्यो बेलामा आफूले पनि केही अग्रज वक्ता साथीहरूले भन्नुभयो, अब तपाईँ नेपालमा गएर के गर्नुहुन्छ होला, उहाँले केही बताउनुहुन्छ होला भन्ने भन्नुभएको थियो। अब यो विषयमा मैले भन्नु त खासै छैन, किनभने म खासै त्यस्तो योजना ठुलो योजना बनाएर हिँड्ने मान्छे पनि खासै परेन, किनभने योजना बनायो भए यत्रो लामो समय पनि यहाँ बस्नु थिएन होला। र अब बस्दै जाने क्रममा धेरै लामो समय पनि भयो, अब हामी आफ्नै देशमा चाहिँ रमाउनुपर्छ भन्ने खालको एउटा चाहिँ फ्यामिली बोर्ड निर्णयले चाहिँ हामी अब नेपालमै बस्छौँ भन्ने एउटा निर्णयले मात्रै हो, खासै ठुलो योजना बनाएर फर्किन लागेको चाहिँ म होइन। अब गर्दै जाँदाखेरि तलमाथि होला, त्यो छँदैछ। आपसी सहयोगको लागि तपाईँ हामी सधैँ एक ठाउँ छँदैछौँ, सधैँ हामी सम्पर्क रहनुपर्छ। मैले चाहिँ एकदम सम्पूर्ण साथीहरूलाई सधैँ मिस गर्नेछु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेरणा सधैँ मैले चाहिँ दिलमा राखिरहनेछु होइन। अब।
आज यस कर्मभूमिलाई छोडेर जन्मभूमितिर जाँदै हुनुहुन्छ र उहाँलाई धेरै धेरै शुभकामना र उहाँको उत्तरोत्तर जुन सोच्नु भएको छ उहाँको काम एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
र केही समकालीन साथीहरूले दिनुभयो, अहिलेको स्थितिमा हामीले जो चलाइरहेका छौँ र सद्भाव भन्ने सामाजिक संस्था हो र यसले हामीले धेरै सहयोगहरू गरेका छौँ, सबैलाई प्रष्ट छ र त्यस विषयमा साथीहरूले प्रष्ट पारिसक्नु पनि भएको छ। मैले यस विषयमा लामो समय लिन चाहिनँ र आज हाम्रो खास विशेष चाहिँ विदाई सम्मान तथा बिदाई कार्यक्रम हाम्रो कार्य समितिका प्रथम उपाध्यक्ष बिनेश कुमार गुरुङज्यूको बिदाई कार्यक्रम। उहाँ चाहिँ अब परदेशको बसाइलाई बिट मार्दै अब स्वदेशमा फिर्ती आउँदै हुनुहुन्छ। उहाँले स्वदेशमा गइसकेपछि उहाँले चालेका कदमहरू हर प्रत्येक कदममा चाहिँ सफलता मिलोस्, घर परिवारमा शान्ति होस् भन्दै मेरो व्यक्तिगत तर्फबाट साथै सद्भाव युवा समाजको तर्फबाट नमन गर्न चाहन्छु। दिनेश कुमार गुरुङज्यूलाई चाहिँ स्वदेश फिर्ती क्रममा चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सद्भावको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम धन्यवाद व्यक्त गर्दै र आजको यस सद्भाव युवा समाजको विदाई कार्यक्रम यही समापन भएको जानकारी गराउँदै र हाम्रो 2000 कार्य समितिका केही साथीहरू चाहिँ छुट्टीमा जाने तरखरले गर्दा हामी अलिकति कार्यक्रममा चाहिँ अलिकति तालमेल मिलिरहेको छैन। यसलाई हामीले 1 तारिक जनवरी 1 तारिक राख्ने भनेर हामीले भने तापनि त्यसमा हामी अलिकति असमर्थ छौँ, अलिकति ढिलो भए पनि हामीले गर्छौँ। तर जिम्मेवार जो सद्भावप्रति चासो देखाउनु भएको छ, जोडिनु भएको छ, सहयोग गर्न हामी सफल भएका छौँ र पर्दा पछाडि हुनुहुन्छ र हामी पर्दा अगाडि छौँ। त्यस कारणले चाहिँ हातेमालो गर्नलाई।
Subscribe on YouTube channel.
Rock Mongolian.